मान्छे साधारण भएर पनि चर्चामा आउने रहेछन्। फेसबुक रिल्स र टिकटकमा उनका यस्तै भिडियोलाई लाखौंले हेरिरहेका छन्। उनी हुन् नेपालको सबैभन्दा विकट बस्ती हुम्लाकी कल्पना सिंह शाही। चर्चामा आउनका लागि न त रङ्गीन पर्दा नै चाहिन्छ, न त सहरको झिलिमिली। कहिलेकाहीँ सादगीभित्र लुकेको असाधारण कथाले नै लाखौंको मन जित्न सक्छ। यसको सबैभन्दा जीवन्त उदाहरण हुन् हुम्लाकी कल्पना। उनी कुनै चलचित्रकी नायिका होइनन्, न त कुनै चर्चित मोडल। उनी त केवल एक साधारण गृहिणी र आमा हुन्, जसले आफ्नो मोबाइलको क्यामेरा मार्फत कर्णालीको सुगन्धलाई सहरका आइफोन बोक्नेहरूसम्म पुर्याइरहेकी छन्। आज सामाजिक सञ्जाल विशेष गरी टिकटक र फेसबुक रिल्समा कल्पनाका भिडियोहरू भाइरल छन्, तर उनका भिडियोमा कुनै बनावटीपन छैन, न त कुनै कृत्रिम चमक दमक। त्यहाँ छ त केवल हुम्लाको चिसो हावामा लहलाइरहेका गाउँका बाला, बोटमा हाँसिरहेका मिठा स्याउ र पाखामा फुल्ने तिरखुरो र हाडे काफल। उनी कहिले हरिया गाउँका दानालाई चुलोमा पोलेर त्यसको स्वाद दर्शकलाई चखाउँछिन् त कहिले हुम्लाको कालो ऐसेलु र कोराइला काँडाको परिचय दिन्छन्। कल्पनाको भिडियो मार्फत दर्शकहरू हुम्लाको घर आँगनमा मात्रै होइन, त्यहाँको भान्सा र संस्कृतिमा समेत डुबुल्की मार्छन्। उनले परम्परागत जाँतोमा अन्न पिसेको, चुली मकै छोडाउने मेसिन चलाएको र ओखर पेलेर तेल निकालेको दृश्यले हाम्रो पुर्ख्यौली ज्ञान र प्रविधिको महत्त्वलाई उजागर गर्छ। वन पाखामा ढकमक्क फुलेका लालीगुराँस, तिरखुरो र हाडे काफलको सौन्दर्य देखाएर उनले कर्णालीको प्राकृतिक वैभवलाई विश्वमाझ पुर्याइरहेका छन्। उनको प्रयासले कर्णालीलाई केवल गरिबी र अभावको बिम्बबाट माथि उठाएर सम्भावना र सौन्दर्यको अनुपम भूमिको रूपमा चिनाएको छ। कल्पनाका भिडियोहरू केवल दृश्य मात्र होइनन्, ती कर्णालीको जीवनशैली र मौलिकताको एउटा जीवन्त दस्तावेज हुन्। जब उनी परम्परागत तरिकाले ओखर पेलेर तेल निकाल्छिन् र बचेको पिनाको स्वाद लिन्छिन्, तब दर्शकले कर्णालीको खानपानको गहिराईमा डुब्छन्। फापरको रोटी, सिस्नुको साग र न्युरोको तरकारी पकाउँदा होस् वा मकै छोडाउने हाते मेसिन, चुली र जाँतो चलाउँदा उनका हरेक प्रस्तुतिमा माटोको सुगन्ध र अपनत्व लुकेको हुन्छ। कपडा सिउने पुरानो चर्खा मेसिनदेखि वन पाखामा ढकमक्क फुलेका लाली गुराँससम्मका दृश्यले कर्णाली नपुगेकाहरूलाई पनि त्यहाँको सौन्दर्यले लोभ्याउँछ र मनैदेखि जाउँ जाउँ बनाउँछ। तर क्यामेरा पछाडिको कल्पनाको जीवन त्यति सहज छैन। उनी एक आमा हुन्, एक श्रीमती हुन् र एक घरकी बुहारी पनि। श्रीमान, छोराछोरी र घर धन्दा, खेतीपातीको जिम्मेवारी सम्हालेर भिडियो बनाउनका लागि समय निकाल्नु आफैमा एउटा ठुलो चुनौती हो। तर जन्मभूमिलाई विश्वमा चिनाउने उनको अठोट र लगावका अगाडि यी सबै चुनौतीहरू फिक्का लाग्छन्। कल्पनाले प्रमाणित गरिदिएकी छन् कि प्रतिभा देखाउन र आफ्नो पहिचान बनाउन ठुलो मन चाहिँदैन, केवल आफ्नो पन र आत्मविश्वास भए पुग्छ। उनी एक यस्तो गाउँले चेले हुन् जसले आफ्नो क्षमता र सृजनशीलताले दुर्गम र सुगम बीचको दूरीलाई घटाइदिएकी छन्। उनी आज कर्णालीकी एक डिजिटल कथाकार बनेकी छन्, जसका हरेक भिडियोले त्यहाँको जीवन, संस्कृति र सौन्दर्यको कथा भनिरहेका छन्। उनको यो यात्राले हामी सबैलाई सिकाउँछ, जहाँ इच्छा त्यहाँ उपाय र जहाँ मौलिकता त्यहाँ सफलता।